नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानून र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। न्याय र कानुनको सम्बन्धमा जानकारी गराउने उद्देश्यले सुरु गरिएको यो जानकारीमूलक युट्युब च्यानल नेपाल लमा मैले प्रायः नेपाली समाजको, नेपालीहरूको समुदायको सन्दर्भमा आकर्षित हुने विभिन्न प्रकारका हाम्रा पारिवारिक कानुनहरू, व्यवहारिक कानुनहरू, सामाजिक कानुनहरूको सम्बन्धमा जानकारी गराउने प्रयासलाई निरन्तरता दिइरहेको छु। सोही क्रममा आज अर्को एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा हेर्दै रहेर पनि सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो एउटा विनम्रतापूर्वक अनुरोध, यो च्यानलको तल अङ्ग्रेजीमा रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर मलाई सहयोग गर्नुहोला। आजको विषयवस्तु मैले कानुन बमोजिम वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने अवस्थाहरू के के हुन् भन्ने विषयलाई लिएको छु। कस्तो अवस्थामा भएको विवाह अन्त्य भएको मानिनेछ भन्ने सन्दर्भमा हेर्दा प्रचलित नेपाल कानून मुलुकी देवानी संहिता 2074 को विवाह सम्बन्धी व्यवस्था अन्तर्गतको परिच्छेदमा यस सन्दर्भमा विस्तृत रूपमा चर्चा गरिएको छ। सो व्यवस्थाहरू हेर्दा सो संहिताको मुलुकी देवानी संहिता 2074 को दफा 72, 73, त्यस्तै गरेर दफा 82 नम्बरमा यस सम्बन्धमा व्यवस्थाहरू गरिएको छ। वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने अवस्थाहरूको बारेमा चर्चा गर्दा दफा 72 बमोजिम विभिन्न अवस्थाहरूमा भएका विवाहहरू स्वतः बदर हुने विवाह अन्तर्गत हुन्छ। यस्तो विवाह भएकोमा विवाह नै स्वतः बदर भइसकेपछि वैवाहिक सम्बन्ध पनि स्वतः अन्त्य हुने भयो। ती व्यवस्थाहरू अन्तर्गत हेर्दा प्रथमत पुरुष वा महिलाको मन्जुरी बिना भएको विवाह, त्यसै गरेर हाडनातामा सजाय हुने नाताका व्यक्तिहरूको बिचमा भएको विवाह। यस सम्बन्धमा अलिकति कानुनले के व्यवस्था गरेको छ भने प्रचलित परम्परा अनुसार अथवा कतिपय समुदायहरूमा चाहिँ निश्चित नाताका व्यक्तिहरूले विवाह गर्न पाउने भन्ने जुन प्रचलित परम्पराहरू हुन्छ ती परम्पराहरू अन्तर्गतको नाता सम्बन्धको अवस्थामा बाहेक हाड नाताभित्र पर्ने विवाहहरू, हाड नाताभित्र पर्ने नाताहरूमा भएका विवाहहरू स्वतः बदर हुन्छन् भन्ने कानुनको व्यवस्था छ। त्यसै गरी 20 वर्ष उमेर पुरा नभइकन भएको विवाह। अर्को अवस्था कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको विवाहलाई स्वतः बदर हुने विवाह अन्तर्गत राखेको अवस्था देखिन्छ। यो भनेको चाहिँ कस्तो हो भने कुनै महिला र पुरुष विवाहित छन्, त्यो विवाह कानुन बमोजिम अन्त्य भएको छैन अथवा उनीहरूको बिचमा पति पत्नीको बिचमा अंशबन्डा पनि भएको छैन, पतिले अर्को विवाह गरेर लिएर आए, बहुविवाह गरे। यो बहुविवाहको घटना हो। 2075 साल भदौ 1 गतेभन्दा अगाडि हामी यसलाई बहुविवाह भन्ने गर्थ्यौँ। अहिले पनि यसलाई बहुविवाह भनिन्छ, तर अहिलेको कानुनले चाहिँ बहुविवाह सजाय भागी विवाह मात्रै होइन, यो स्वतः बदर भागी विवाह पनि हो। त्यसै गरी दफा 73 बमोजिम कुनै विवाह गर्ने महिला र पुरुषको सन्दर्भमा विषयवस्तुलाई झुक्क्याएर विवाह गरिएको अवस्था रहेछ भने पनि त्यस्तो विवाहबाट वैवाहिक सम्बन्ध अन्त्य हुन्छ। त्यसै गरी कानुन बमोजिम पति पत्नीको बिचमा सम्बन्ध विच्छेद भएमा पनि पति पत्नी बिचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ कानुन बमोजिम। त्यसै गरी पति पत्नीको सम्बन्ध विच्छेद नहुँदैको अवस्थामा पत्नीले अर्को विवाह गरेमा पहिलो पतिसँगको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ।
यसरी यी अवस्थाहरूमा प्रचलित कानून बमोजिम औपचारिक रूपमा रहेको वैवाहिक सम्बन्धहरू अन्त्य हुन्छन्, अन्त्य भएको मानिन्छन् भन्ने हालको प्रचलित नेपाल कानुनले व्यवस्था गरेको छ। यी व्यवस्थाहरूको सन्दर्भमा अन्य विभिन्न कुराहरू छन्। यसभन्दा अगाडि यस च्यानलमा विवाह सम्बन्धी अन्य भिडियोहरू पनि अपलोड भएका छन्, त्यसलाई पनि अन्तर सम्बन्धित मानेर हेर्नुहोला। म यो भिडियोको डिस्क्रिप्सनमा ती भिडियोका लिङ्कहरू दिनेछु। आजको विषयवस्तु पारिवारिक विषयवस्तुसँग सम्बन्ध राख्ने, सरोकार राख्ने, जानकारी लिन चाहनुहुने सबैका लागि उपयुक्त भयो होला भन्ने अपेक्षा गरेको छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजका लागि विषयवस्तुबाट बिदा लिन चाहन्छु। नमस्कार।